We prepared very well, and last year 2023 we won the gold medal, and this year also we need that position.
I think in Nepal, very good team, then Iran also very good team.
अब यसपालि हाम्रो खेलाडीहरूले पनि धेरै मेहनत गरेका छन्। अब इन्डियालाई हामी बिट गर्न सक्छौँ भनेर चाहिँ प्रयास गरिरहेका छन्। सबै नेपालीले एउटा जितौँ भन्ने भावना त हुन्छ नि त। नेपाल सरकारलाई पनि हामीले बारम्बार घचघच्याइरहेका छौँ। भलिबल एकाडेमी बनाउनको लागि जग्गा प्राप्त हुनासाथ हामी चाहिँ केही वर्षभित्रैमा हाम्रो सपना पुरा गर्छौँ भनेर लागेका छौँ।
Welcome Nepal.
Thank you.
Thank you.
What's your name, please?
Janaran, volleyball coach.
I myself Ginny.
Ginny.
Yeah.
How is the preparation in game? Yeah, coach.
Yes, we have prepared well our team. Actually, they are playing their own places and then we collected there and then we conducted the camp and we prepared there for this tournament.
Yeah, and
Yeah, sir is already told we prepared very well, and last year 2023 we won the gold medal, and this year also we need that position.
what is the condition of players? They are injured or no?
Nobody is injured. All are fit.
Player is fit.
Yes.
Yeah?
Yeah, we are all are fit.
I think in Nepal, very good team, then Iran also very good team.
Yeah, Nepal good.
Because we played with Iran, we played. We know Iran is good team. Nepal, we have not played.
Something to say players?
Yeah, I know that team Nepal.
How like the Nepali teams?
We play against last year with Nepal. We play four set match and we won the match. The team was very good, and Iran team also is good.
Actually, we last year won. On that basis, we are not expecting. We have prepared our team like that. That's why we are expecting that we will get the medal.
And players, something to say?
Yeah, we prepared very well and we try to our best and we want to good result.
Okay, thank you. Good luck.
Thank you.
हामीसँग नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठजी हुनुहुन्छ। दाइ, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद।
एकदमै व्यस्त हुनुहुन्छ,
अलि हुनै पर्यो नि।
एकदमै चाहिँ विदेशी खेलाडीहरू चाहिँ आउने क्रम छ होइन, एयरपोर्टको दौडधुप होइन, काबाको तयारी, कबड हलको तयारी, एकदमै व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ।
हजुर, हो।
के भन्न चाहनुहुन्छ, यो एकदम व्यस्त समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, म्यानेज गर्नुभएको छ समय चाहिँ?
सबैभन्दा ठुलो कुरो भनेको राष्ट्रको गौरव हो र भलिबल नेपालको राष्ट्रिय खेल भएको हुनाले भलिबल खेलका माध्यमद्वारा यो सेन्ट्रल एसियन भलिबल एसोसिएसनद्वारा आयोजित नेपाल भलिबल सङ्घले आयोजना गरेको काठमाडौँमा यो गौरवपूर्ण खेल हो। यहाँ 5वटा ए डिभिजनका सेन्ट्रल एसियन कन्ट्रीका टिमका महिला खेलाडीहरूको उपस्थिति छ र हाम्रो तपाईँले भनिहाल्नुभयो, मेरो एज अ जेनरल सेक्रेटरीको पार्टले हस्पिटालिटी हेर्नुपर्ने, भेन्यू हेर्नुपर्ने, अरू म्यानेजमेन्टहरू सबै हेर्नुपर्ने कामले व्यस्तै भयो र यहाँ चाहिँ एयरपोर्टमा विभिन्न किसिमका समस्याहरू हुन सक्छन् र पाहुनाहरूलाई कसरी सहज रूपमा welcome गर्नु भनेर नै अलिकति व्यस्तता भएको हो। हिजो पनि राति 3 बजे हामीले चाहिँ एउटा टिमलाई welcome गऱ्यौँ। हाम्रो टिम टेक्निकल डेलिगेट हुनुहुन्थ्यो फ्रम इरान, फ्लाइट होल्ड भयो, हामीलाई चाहिँ त्यहाँ ढिलो भयो। फेरि एकजना किर्गिस्तानबाट आउनुभएको साथीको टेक्निसियन, उहाँको पनि फ्लाइट मिस भएर नेक्स्ट टाइम आउनुभयो। हामी यही हिसाबले बिहान आज रातभरि हामी सुतेका छैनौँ,
अहोरात्र एकदमै खटिनु भएको छ।
खटिरहेका छौँ र यसमा खट्दा पनि I'm happy to be here.
पाहुनाहरू पनि एकदम उत्साहित भएको देखिन्छ एयरपोर्टमा जब यहाँ झर्नुहुन्छ होइन, त्यो स्वागत गर्दै गर्दा चाहिँ एकदम उत्साहित भएको देखिन्छ होइन। तपाईँसँग केही सेयर गर्नुहुन्छ उहाँले चाहिँ?
होइन, उहाँहरू नेपाल जस्तो ब्युटिफुल कन्ट्रीमा आउन पाउँदा एकदम खुसी छु भन्छ। हाम्रो यहाँको हस्पिटालिटी, हामीले मुसुक्क हाँसेर स्वागत गर्ने उहाँहरूलाई धेरै मनपर्छ।
हो,
हाम्रो नेपालीहरूको यो अतिथि देवो भव भन्छौँ नि, त्यस हिसाबले यो खेलकुदको माध्यमद्वारा फ्रेन्डसिप हार्मोनी अगाडि बढाउने र अन्ततोगत्वा राष्ट्रको गौरव बढाउनका लागि भलिबल सङ्घका सम्पूर्ण साथीहरू, हाम्रो जम्मा 21वटा विभिन्न विधाका कमिटीहरू छौँ, सबै कमिटीका साथीहरू एकदम निस्वार्थ रूपले इमान्दारीपूर्वक खटिरहेका छौँ। कारण एउटै हो, राष्ट्रको गौरव कसरी बढाउने, यसलाई कसरी भव्य र सभ्यताका रूपमा सम्पन्न गरेर यहाँको वार्म हस्पिटालिटी सहित उहाँहरूलाई बिदा गर्न सकियो भन्ने त्यसैको लागि हामी खटिरहेका छौँ।
सङ्घको कार्य समिति एकदमै तपाईँहरू चाहिँ एकदमै अहोरात्र खटिनु भएको छ होइन। अब काबा कप त पर्सिदेखि तयारी सुरु हुँदैछ होइन, के छ तयारी थोरै बताइदिनुहोस् न दर्शकलाई चाहिँ।
होइन, अब भोलि हाम्रो जेनरल टेक्निकल मिटिङ छ। यो चाहिँ हाम्रो हस्पिटालिटी पार्टनर हुनुहुन्छ हाम्रो the hotel एभरेस्टमा, हाम्रो नयाँको रेगुलेसनहरूको बारेमा हाम्रो छलफल हुँदैछ। अहिले पनि एउटा टिम त्यहाँ मिटिङमा बसिरहेको छ र हाम्रो पाहुनाहरूलाई बोलाउने, सारा 3 करोड नेपालीमा जानकारी गराउने, हाम्रो भलिबल कस्तो किसिमको अगाडि भइरहेको छ भनेर तपाईँले लास्ट विक पनि हेर्नुभयो। हामीले friendly match with Russian women team हामीले गरेका थियौँ।
हो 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 हो
यो यसैको लागि हामी सबैजना खटिरहेका छौँ। र यो के छ भने हामी भलिबल एसोसिएसनका साथीहरूको बिचको ऐक्यबद्धता छ र गुड फ्रेन्डसिप छ। र यो चाहिँ निस्वार्थ रूपले हाम्रो चाहिँ बाँकी जीवन भलिबलको नाममा समर्पण भनेर हामी निस्वार्थ रूपले खटिरहेका मान्छेहरू हौँ। हामी अवश्य पनि विश्वस्त छौँ, भलिबलको माध्यमद्वारा इन्टरनेसनल कम्युनिटीमा नेपालको राम्रो छवि हामीले चाहिँ उजागर गर्न सक्षम हुन्छौँ।
तपाईँ त एकदमै ठुलो जिम्मेवारीमा हुनुहुन्छ होइन, नेपाल भलिबल सङ्घको महासचिवमा हुनुहुन्छ होइन। महासचिवमा हुँदै गर्दा अथवा त्यो काम गर्दै गर्दा चाहिँ यहाँनिर अझै गर्नुपर्ने बाँकी अझै गर्नुपर्ने यहाँनिर कुराहरू भन्ने चाहिँ हुन्छ नि तपाईँलाई चाहिँ त्यो मनमा अझै केही छ?
होइन, धेरै कुरा गर्न बाँकी छैन, हामीले त केही गर्नै सकेका छैनौँ नि, होइन। अब मेन कुरो त राष्ट्रिय खेल नेपालको भलिबल, तर हाम्रो एउटा पूर्वाधार छैन। हाम्रो अहिलेको यो कमिटी चाहिँ हाम्रो एउटै मात्र महत्त्वपूर्ण एजेन्डा के छ भने अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको 5000 दर्शक क्षमताको कभर्ड हल, भलिबलको आफ्नै कभर्ड हल बनाउने हिसाबमा लागेका छौँ।
हो हो
हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एफआइबिबी, काबा, यो सबै कमिटीहरूसँग, एबिसीसँग गुड कोअर्डिनेसन छ। नेपाल सरकारलाई पनि हामीले बारम्बार घचघच्याइरहेका छौँ। भलिबल एकाडेमी बनाउनको लागि जग्गा प्राप्त हुनासाथ हामी चाहिँ केही वर्षभित्रैमा हाम्रो सपना पुरा गर्छौँ भनेर लागेका छौँ। र अन्तर्राष्ट्रिय कम्युनिटीमा म त 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा भलिबल सङ्घको महासचिवको हैसियतले आह्वान गर्न चाहन्छु। हाम्रो जग्गा प्राप्ति भएपछि 3 करोड नेपालीले आफ्नो आफ्नो केही भूमिका त्यो कभर्ड हल निर्माणमा रहनेछ। मेरो पनि त्यो राष्ट्रिय दायित्व हो नि त राष्ट्रिय खेल प्रवर्धन गर्न भनेर यो किसिमले उजागर गरेर त्यसमा गर्न धेरै काम हामीले बाँकी छ।
हो।
हामीलाई विश्वास छ हाम्रो यो टिमले केही न केही हामी सम्पन्न गर्छौँ भनेर लागेका छौँ। अब यसपालि हाम्रो खेलाडीहरूले पनि धेरै मेहनत गरेका छन्। अब इन्डियालाई हामी बिट गर्न सक्छौँ भनेर चाहिँ प्रयास गरिरहेका छन्। सबै नेपालीले एउटा जितौँ भन्ने भावना त हुन्छ नि त। यसबाट जित निकाल्न यो काबाको गोल्ड मेडल चाहिँ नेपालमै राख्नलाई उत्सुक भएर लागेका छन्। र म चाहिँ एउटा यो मलाई सुनिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो खेल स्थलमै आएर गेम हेरेर आफ्नो खेलाडीहरूको हौसला बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
र अन्त्यतिर हामी छौँ होइन, कार्यक्रमको लगभग अन्त्यतिर छौँ। कुरा गर्दै जाँदा पनि खर्चको कुरा पनि आउँछ होइन, यो खर्च कसरी म्यानेज हुन्छ र कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर धेरै दर्शकहरूले चाहिँ कमेन्ट गरेको, गुनासो गरेको सुनिन्छ होइन। केही भन्न मिल्छ यसमा चाहिँ, केही तर्क छ तपाईँको?
होइन, जरुर मिल्छ। किनभने मैले भने नि भगवान्ले पनि के भन्छ भने तँ चिता म पुऱ्याउँछु भन्छ अरे के। हाम्रो एउटा सीमित साधन स्रोत भएको भलिबल सङ्घ एउटा नन प्रफिट अर्गनाइजेसन, हाम्रो एउटा साथीभाइको सहयोग, हाम्रो स्पोन्सरहरूको गुड विसेस, नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदको सहयोग हामीले सबैजना गरेर नै हामीले यो कार्यक्रम गर्न सकेका छौँ। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, 5 स्टार होटलमा हामीले चाहिँ सबै पाहुनाहरूलाई राखेका छौँ। हाम्रो यहाँको वार्म हस्पिटालिटी, नेपालको गुड इमेजको लागि सबैजनाले मद्दत गरौँ भनेर लागेका छौँ र सबैजनाले हामीले आह्वान गरेको अनुसार सहयोग पनि गर्नुभएको छ। त्यस कारणले आर्थिक रूपले हामी चाहिँ पछि छैनौँ। मन ठुलो कुरा हो, मन भएपछि हामी गर्न सक्छौँ। हाम्रो साथीहरूलाई गुहार्छौँ, हाम्रो सबै क्षेत्रका साथीहरूलाई गुहारेर, नेपाल सरकारलाई गुहारेर हामी यसलाई भव्यताका साथ सम्पन्न गर्नेछौँ भन्ने पूर्ण विश्वास छ मलाई।
हुन्छ,
आर्थिक पाटोले हामीलाई समस्या हुँदैन, ठुलो हुन्छ।
समस्या चाहिँ छैन, तर खर्च त ठुलो आउँछ, यति धेरै विदेशी पाहुनाहरू ल्याउनुपर्छ होइन, त्यहाँ हस्पिटालिटी हुन्छ, बस्नुपर्ने कुराहरू हुन्छ होइन।
मैले भने नि त चिता म पुर्याउँछु भन्छ अरे भगवान्ले। हामी भगवान्प्रति आस्था गर्छौँ, विश्वास गर्छौँ।
हुन्छ, अब अन्त्यतिर छौँ, दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
म त दर्शकहरूलाई भन्छु, यो चाहिँ लाइभ टेलिकास्ट पनि हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा सबैतिरबाट यो हेरेर नेपालको खेल स्तर कस्तो छ र यहाँ स्थानीय साथीहरू जो उपस्थित भएर हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा, त्यसको लागि प्रयास गरिदिनु होला। हाम्रो सीमित एकोमोडेसनको क्षमता कम भए पनि हामीले राम्रोसँग पूर्वाधार हाम्रो भेन्यूलाई पनि राम्रोसँग सजाएका छौँ। हाम्रो मेहनतलाई तपाईँहरूले हेरेर उत्साह बढाइदिनु भयो भने हामी गौरवान्वित हुनेछौँ। त्यसैको लागि म अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, एकदमै व्यस्त हुनुहुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ।
Thank you very much. Thank you.